के झगडा गरेर बसिरहेको? यस्तो बेला झगडा गरेर हुन्छ? मानमा झगडा खाएको छ, झगडा गरेको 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 के छुटायो छु थना बिहालाई।
ए भुके नत्र भने तेरो तालोमा गिद्धले मुताइदिन्छौँ हामी।
गिद्धले मुताउने होइन, देवयानी चाहिँ मैले बिहा गर्ने।
गर्छस् देवयानी?
मैले गर्ने हो त बिहे।
तैँले गर्छस्?
हो।
साँच्चै गर्छस्?
साँच्चै गर्छु।
देवयानीलाई बोला। हाम्रो तालुमा बकुलाले पिसाब गर्नुभएछ कि के हो? एउटाले गीत गाएको थियो कि सबै केटी राम्रा हुँदैनन्, राम्रा केटी हाम्रा हुँदैनन्। त हाम्रो दाँतै यस्तो भएर हाम्रो जिन्दगीमा केटी नपाएको हो भने गर्छ नि।
दाँत त्यस्तो भएर नि राम्रो नभएर।
के भएर? ए नराम्रो केटी नै नपाउनु भन्ने कुरा हो। नराम्रो मान्छेको मन राम्रो हुन्छ। त्यही भएर त्यो देवयानीको पछि नलाग बुझे, नत्र भने तेरो तालोमा गिद्धले मुताइदिन्छौँ हामी।
गिद्धले मुताउने होइन, देवयानी चाहिँ मैले बिहा गर्ने।
गर्छस् देवयानी?
मैले गर्ने हो त बिहे।
तैँले गर्छस्?
हो।
साँच्चै गर्छस्?
साँच्चै गर्छु।
देवयानीलाई बोला।
बोला।
सोध्ने हो।
यहाँ बोला सोध।
अरे देवयानी आउनु, तपाईँ यहाँ स्टेजमा आएर भनिदिनुहोस् सारा जनतालाई कि तपाईँ कसको हो? कहाँ जानुभयो? जति तपाईँले मेरो हो भन्ने बित्तिकै देवयानी हराउनुभयो। अरे बुढो आयो, देवयानी आउँछ भनेको बुढा बुढा मान्छे आउँछ यार।
पहिला म जान्छु क्या, पहिला म जान्छु।
हामी जाने हो।
कुरो गर्छौ तमी यहाँ घाँस खाइबस्नु हाल्दै गरेर पहिला म जाने हो। उहाँ वरिष्ठले चाहिँ केटाकेटी बिहा गरेर ल्याइछन् अरे, म त पहिला हेर्छु बा।
कस्तो कुरा गर्छ यो केटो? हामी बुढाको चाहिँ नि आँखा राम्रो हेर्ने नहुने हुन् कि कसो? हाम्रो आँखा गुच्चाका हुन् कि कसो?
के झगडा गरेर बसिरहेको? यस्तो बेला झगडा गरेर हुन्छ? मानमा झगडा खाएको छ, झगडा गरेको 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 के छुटायो छु थना बिहालाई।
ए तँ यहाँ घर गरेर बस्यो, म गएर चाहिँ हेरेर आउँछु तैँले कति ल्याएको तिमीले?
पछि लाग्यो।
अनि म आएपछि को जाने?
किन झगडा गरेको? झगडा गरेर के हुन्छ, नगरेर के हुन्छ? झगडा गर्ने के का लागि गर्ने, नगर्ने के का लागि नगर्ने? यस्तो महामारीमा खाना नलाउनु पो दुःख छ, पैसाको दुःख छ हामीलाई। पैसा त ब्याङ्कमा टन्नै छ नि।
मेरो कपाल खोइ?
कपाल खोइ?
खोइ मेरो कपाल?
राति खोलेचीले चाहिँ साबुन माग्न आएको थियो, पैँचो लिएर गएको छ।
भुत्ल्या भुत्ल्या, तैँले यस्तो गति न मतीको बुढो रोजेपछि यस्तै गति हुन्छ। कुरो बुझेस्? भुत्ल्या भुत्ल्या।
आमा पनि कस्तो के?
ओ वरिष्ठ दाजु, कपाल बाँकी छ तपाईँको?
हस्, thank you so much यो छोटो मिठो प्रदर्शनको लागि। र वरिष्ठको कपाल चाहिँ लुस्नु लुसेको हामीले देखि नै हाल्यौँ र सबै कलाकारलाई धेरै धेरै धन्यवाद।
यो भद्रगोल भने चाहिँ जहिले पनि भद्रगोल हुँदै आएको सिरियल हो। सबभन्दा ठुलो कुरो भनेको आर्थिक कहिले पनि पारिश्रमिक नपाउने, जहिले पनि मुद्दा मामला गर्ने। अगाडि जति पनि टिमले छोडे सबैको आर्थिक रूपमा बाँकी छ, त्यो सबै अहिलेसम्म हेर्दाखेरि तपाईँहरू सबैजना यतातिर आउनुपर्छ। आर्थिक रूपमा क्लियर हुन्छ भन्ने आधारहरू के के छन्, के के कम्प्रोमाइज गरेर काम गरिँदैछ, यति जानकारी गराइदिनु न।
क्याप्टेनले जानकारी गराउँदा बेटर।
अब नराम्रै नराम्रो एउटा हुन्छ नि, हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्दै छ गुणको स्थिति भन्छ। कहिलेकाहीँ नराम्रो कुराबाट पनि राम्रो कुराको चाहिँ उत्पादन हुन सक्छ, राम्रो कुरा जन्मिन सक्छ। अर्थात् यही नै ठिक लाग्यो मलाई। सुनिन्छ?
सुनिन्छ।
हो। अब हिजो हो पारिश्रमिक हामीले गर्दाखेरि पनि नपाइएको हो, हामीले चाहिँ हिजो गर्दाखेरि पनि हामीलाई चाहिँ अलिकति दुःखै भएको हो, हामीले धेरै दुःख गरेर पनि काम गर्दै आएको हौँ। अब पछिका साथीहरूले हामीले गरेको दुःखको ती चिजहरू पछि आएपछि अब हामीसँगै काम गर्दाखेरि जिग्री पाण्डेले पनि त्यो दुःख भोगेकै हो। अब पछाडि आइसकेपछि उहाँहरूले राम्रो पारिश्रमिक पाएको पनि हो। तर के भने मान्छेले सधैँभरि गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती दोहोऱ्याइरहनु भन्दा पनि गल्तीलाई चाहिँ हामीले चाहिँ सकभर चाहिँ सबै घटाउनु अर्थात् त्यसलाई चाहिँ मिनिमाइज गर्ने एउटा प्रमुख उद्देश्य हो। र यो कुरामा चाहिँ के छ भनेदेखि हामीले राम्रो काम गरेर गइसकेपछि भोलि यो चिज रोक्न पाइँदैन। हिजो चाहिँ मिडियाहरूले 3 महिना 4 महिना 5 महिनासम्म पनि अब विभिन्न कारणवश पेमेन्ट नदिएको स्थिति थियो भने अहिले चाहिँ सुटिङ गर्नुभन्दा अगाडि नै हामीलाई पैसा दिनुपर्छ। सुटिङमा हामीले चाहिँ कतिमा एग्रिमेन्ट गरेका छौँ, त्यो हामी कति भाग सुटिङमा जाँदैछौँ, त्यो भागको पैसा चाहिँ हामीलाई अग्रिम भुक्तानी गर्नुपर्छ, ताकि हामीले कलाकारहरूलाई सुटिङ गरिसकेपछि उनीहरूको चाहिँ पारिश्रमिक हामीले दिन सकौँ, टेक्निसियनलाई दिन सकौँ, सुटिङ खर्च गर्न सकौँ भनेर त्यही किसिमको हाम्रो चाहिँ एउटा एग्रिमेन्ट छ। र यो म आइसकेपछि मात्र होइन कि असल धितालजीहरूले गर्दाखेरि पनि उहाँहरूले चाहिँ मिडियाहरूले नै गर्ने गरेको थियो र उहाँहरूलाई पारिश्रमिक दिएको थियो। पछि अब सुरेशजीले गर्दाखेरि पनि त्यही नै थियो क्यारे होइन, उहाँले गर्दा पनि त्यही दिने गरिरहेको थियो। अब कहिलेकाहीँ यताउति अड्किने गर्ने कुरा थियो क्यारे। अब अहिले पनि म अब सुजितजीको पनि त्यही नै थियो क्यारे। र मलाई चाहिँ बाहुनडनले फोन गरेर भन्नुभएको थियो मैले लिने भनिसकेपछि अरू कुरा सबै ठिक छ, अलिकति भोलि कता के यताउति अलिकति भोलि फेरि मान्छे हटाउने उ गर्ने यताउति किसिमका कुराहरू भन्दाखेरि उहाँको पनि पेमेन्टमा चिन्ता थिएन। बाहुनडन मेरो वेल विसर हो अशोक धिताल, उहाँले चाहिँ अब पेमेन्ट अहिले दिइरहेको छ मिडियाहरूले, त्यसमा समस्या छैन। तर भोलि यसलाई दिने हो कि उसलाई दिने हो कि के हो, कतिखेर कसलाई चाहिँ हटाउने हो कसलाई ल्याउने हो, त्यसमा चाहिँ तपाईँ चाहिँ सजग हुनुहोला है डाइरेक्टर साहब भनेर मलाई अशोक धितालजीले भन्नुभएको थियो। त्योभन्दा उहाँले भन्नुभन्दा अगाडि पनि म के सजग छु र मैले अघि पनि उहाँ मैले चाहिँ हाम्रो श्याम हरिजीलाई मैले भने म कुनै पनि बेला हट्न सक्छु जब मैले नराम्रो काम गर्छु। यदि मैले राम्रो काम गर्छु भनेदेखि मिडियाहरूले चाहेर पनि मलाई हटाउन सक्दैन, किनकि मिडिया हब एउटा चाहिँ व्यापार गर्ने संस्था हो, एउटा चाहिँ व्यापारी संस्था हो। उसले जसले राम्रो गर्छ त्यसलाई चाहिँ हजुर हजुर भन्नु पनि गराउँछ। यसमा म विश्वस्त छु। हामी हाम्रो टिम र तपाईँहरूको साथ सहयोगबाट पक्कै पनि हामीले राम्रो काम गर्छौँ र पेमेन्ट मिडियाले टाइममा दिनेछ, हामीले दिनेछौँ। र मैले जिम्मेवारी लिइसकेपछि मिडियाहरूले दियोस् नदियोस् के कसो गरोस्, मैले लिइसकेपछि म कलाकारहरूलाई भनेको बेलामा म पैसा दिन्छु।
मोटामोटी तपाईँ कति समयको लागि आबद्ध हुनुभएको अथवा तपाईँ अरू जस्तै फिरन्ते त होइन जस्तो लाग्छ मलाई। दोस्रो कुरो, मिडिया हबमा काम गरेका भद्रगोल अथवा अन्य सिरियलमा काम गरेकाहरूले चाहिँ अन्त काम गर्न पाउँदैन, एक किसिमको सिन्डिकेट छ। तपाईँका कलाकारले भोलिका दिनमा फ्रिडममा अरू सिरियलमा अथवा अन्य कार्यक्रममा काम गर्न पाउँछ कि पाउँदैन पनि सुनौ न।
अब यो पाउँछ कि पाउँदैन भन्ने कुरो चाहिँ अब मैले अस्ति तपाईँले राम्रो कुरा प्रसङ्ग उठाउनु भयो। मैले एउटा एकदम राम्रो एउटा क्यारेक्टर ल्याएको थिएँ यसमा। 43 सालमा मैले नै स्टेजमा ल्याएर नाटक गराएको एकजना कलाकार हुनुहुन्थ्यो। 33 वर्षपछि मैले कमब्याक गराउँदै थिएँ। उहाँ आएको भएदेखि यो हामी जति कलाकार थियौँ उहाँलाई सबैले पछाडि पारेर उहाँ अगाडि जानुहुन्थ्यो। तर उहाँ सुटिङ हुनुभन्दा 2 दिन अगाडि आइसियुमा पुग्नु भएछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले के भन्दै हुनुहुन्थ्यो, म यता अर्को प्रसङ्ग जोडी बिर्सेँ, एकचोटि प्लिज एकचोटि दोहोऱ्याउनुहोस् त।
अर्को सिरियलमा गर्न पाउँदैन।
ए गर्न पाउँदैन भन्ने कुरामा त्यो उहाँ नआइसकेपछि मैले चाहिँ म्याकुरेलाई ल्याउने भनेर मैले चाहिँ उसलाई चाहिँ अनुरोध गरेँ, ल बाबु यहाँ आएर यसो गर्नु पऱ्यो, तिम्रो त्यो क्यारेक्टर चाहिँ होइन, जहाँ चाहिँ गोलमालमा गरेको छ त्यो क्यारेक्टर होइन, त्यो चाहिँ एउटा चाहिँ त्यो के बाउ भन्ने किसिमको कुरा चाहिँ पनि के बाउ भन्ने गरिरहेको थियो, बाउको क्यारेक्टर चाहिँ मलाई चाहियो यति भएको लागि भन्दाखेरि त्यहाँ ऊ भयो। भइसकेपछि अब त्यो डाइरेक्टरले पनि अब हुन्छ, उहाँले प्रोड्युसरमा जिम्मा गयो, उहाँले चाहिँ होइन त्यो नगराउँ पछि गर्ने, हामीले कसैलाई पनि गराउने गरेको छैन भनेर उहाँले भन्नुभएको छ। अब म चाहिँ के भन्छु भने एउटैमा सिरियलमा खेलेर कसैले पनि बाँच्न सक्दैन कि मैले त्यो अनुसारको पेमेन्ट दिनु पर्यो, काठमाडौँमा बस्नु पर्यो, खानु पर्यो, बालबच्चा पाल्नु पर्यो, पढाउनु पर्यो। मैले चाहिँ यति एग्रिमेन्ट गरेको छु कि यहाँ गरेको क्यारेक्टर अन्त गर्न पाइँदैन। यहाँ जुन क्यारेक्टर गर्नुभएको छ, जुन गेटअप गर्नुभएको छ, त्यो यहाँ गर्न पाइँदैन। अन्त जानुहोस् गर्नुहोस्, त्यसमा मलाई आपत्ति छैन, भनेको बेला आउनु पर्यो गर्नु पर्यो, यहाँ भएको क्यारेक्टर नगर्नुहोस्। म त एकदम धन्न भए पनि मन भएको मान्छे।
मेरो एउटा प्रश्न छ तपाईँहरूलाई। शङ्कर दाईलाई बधाई छ अनि सम्पूर्ण टिमलाई बधाई छ भद्रगोलको। अनि मेरो प्रश्न चाहिँ के छ भने हामीले हाँसी टेलिश्रृङ्खलाहरू हेरिरह्यौँ, पछिल्लो समयमा चाहिँ हामीले मेरी बासे पहिलादेखि हेरेर आएको अनि त्यो टाइपको फ्लेभर अहिलेसम्म चेन्ज भएको छैन होइन। यो भद्रगोलमा अहिले ट्रेलर हेर्दा पनि त्यस्तै त्यस्तै देखियो।
होइन, केही मान्छे बुढो बन्ने, केही मान्छे दाँत हाल्ने, होइन, केही मान्छे अन्य आवाज निकाल्ने, अनि पुरानै स्टोरीहरू पिकअप गरेको हो कि दर्शकले अलिकति नयाँ खोजेको छ कि त्यो नयाँहरू गर्ने प्रयासमा हुनुहुन्छ कि हुनुहुन्न, कि यसरी नै चल्छ भन्ने लागिरहेको छ तपाईँहरूको? अब कति कति समयसम्म यसरी हाँस्य टेलिश्रृङ्खला भनेको चाहिँ लेभलको गाउँमा बारीको पाटामा लडेर हँसाउने?
यो प्रश्न कसलाई?
तपाईँलाई नै हो, किनभने अब तपाईँ नै लेखक तथा
अब यो के हो भने म तपाईँहरूलाई नै एउटा प्रश्न गर्छु। भद्रगोल छोडेर सकिगोनीमा जो जो साथीहरू जुन सकिगोनी भएको छ त्यहाँ चेन्ज के छ? भद्रगोलकै कुरा छ होइन सबै। सकिगोनीमा पनि क्यारेक्टर त्यही हो, सबै चिज त्यही हो, कन्टेन्ट त्यही हो, सबै त्यही नै गरिरहनु भएको छ नि त। यो त भद्रगोल हो। भद्रगोलमा हिजो जे कन्टेन्ट थियो, जुन चिजलाई मान्छेले मन पराउनु भएको थियो, भद्रगोलको फट्याइ, भद्रगोलको गाउँ, लुछा चुडी यताउति, हामी त्यसैलाई निरन्तरता दिन्छौँ। भोलि भद्रगोलमा ल्याएर हामीले न्यु रोड मार्ग दरबार मार्गमा हामी गराउँदैनौँ, हामी त्यहीँ गराउँछौँ। किन? भद्रगोल जुन किसिमले दर्शकले पहिला मन पराउनु भएको थियो हामीले त्यही नै गर्ने हो। किनकि मैले अरू के कुरोहरू सहरिया त गरे होइन, भद्रगोल गरेको हो। भद्रगोलको हिजो कन्टेन्ट के थियो, कस्तो थियो, के के थियो, जुन साथीले छोडेर जानुभयो उहाँहरूको क्यारेक्टर चाहिँ गराउने कुरो भएन। अरू आएका क्यारेक्टरहरूले कोही बुढो बन्नु पर्ला, कोही के बन्नु पर्ला, कोही के बन्नु पर्ला, हामी त्यही हिजोको भद्रगोलको जुन प्याटर्न थियो त्यसैमा जान्छौँ। त्यो प्याटर्नमा हामी गएनौँ भने मन पराउँदैनौँ। तपाईँहरूले हेर्नु होला, भद्रगोल छोडेर तपाईँको अहिले हल्का रमाइलो गरिरहनु भएको छ, चेन्ज के छ त?
त्यही त मेरो कन्सर्न नै त्यही हो कि।
मैले भनेको यो त भद्रगोल हो नि त, यो हल्का रमाइलो पनि होइन, सकिगोनी पनि होइन, यो भद्रगोल हो। भद्रगोलको कन्टेन्ट भद्रगोलमा आउँछ, तर हामीले त्यही भित्तो, त्यही टिम, त्यही चाहिँ त्यो जङ्गलको छेउमा गएर कता बाटो पनि नभएको ठाउँमा हिँडिरहेको देखाउनु सट्टा हामीले यहाँभन्दा धेरै टाढा, यहाँबाट 60 किलोमिटर टाढा गएर हामीले राम्रो लोकेसन देखाउने कोसिस गरेका छौँ। गाई बस्तु बाख्रा कुखुरा सबै प्रोपर्टीहरू युज गर्ने गरेका छौँ। तर भद्रगोल हिजो जुन कन्टेन्टमा थियो त्यही कन्टेन्टमा राख्नेछौँ। र यसलाई भोलि मिडियाहरूले तपाईँ चेन्ज गर्नुहोस्, यो भएन, तपाईँ अर्को किसिमबाट जानुहोस्, तपाईँ सहरबाट जानुहोस् भनेर मिडियाहरूले भन्यो, अर्थात् भोलि दर्शकहरूको चाहना अनुसार यो कथा परिवर्तन गर्नुहोस्, यो भएन भन्ने किसिमको आयो भने मिडियाहरू हामी बसेर आपसी समझदारीमा दर्शकहरूको चाहना के छ त्यो अनुसार हामी अगाडि बढ्नेछौँ। र मेरो तपाईँहरूलाई अनुरोध, मलाई मात्रै क्वेसन नसोध्नुहोस्, यहाँ अरूहरू पनि हुनुहुन्छ, प्लिज उहाँहरूलाई पनि केही सोध्नु होला।
लक्ष्मी दिदीलाई सोधौँ न, दिदी अब यो भद्रगोलमा तपाईँ आबद्ध हुनुभएछ होइन, यसको लागि शुभकामना। अनि के कुराले कन्भिन्स भएर हुनुभयो तपाईँ भद्रगोल, जुन भद्रगोलको भद्रगोल देखिरहनु भएको थियो होला नि त होइन, यसमा चाहिँ विभिन्न टिमहरू आउने, तपाईँलाई चाहिँ फेरि किन जान मन लाग्यो त्यहाँनिर?
कस्तो राम्रो प्रश्न, मनैदेखि खड्किरहेको प्रश्न गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। कहिलेकाहीँ काम गर्दाखेरि फिल्ममा तपाईँ त्यति पैसामा किन गए भन्छन् क्या, अनि कहिले मान्छे चाहिन्छ, कहिले आफ्नो प्रतिभा देखाउनु छ, कहिले ठाउँ पनि चाहिँदो रहेछ। अहिले साँच्चीकै बिजी छु, तर पनि शङ्करजीले भद्रगोललाई राम्रोसित लानुहुन्छ कि भन्ने आशले गरेको छु। तर मैले लमसमसम्म जान्छु चाहिँ उहाँलाई भनेको छैन है, प्रमिस गरेको छैन, किनकि म पनि यही समाजको मान्छे हो, मलाई पनि त्यो अपाङ्ग यताउतिहरूलाई अलिकति त्यो हुच्याक हो कि जस्तो फिल हुने छ भने म आफू गर्दिनँ। तर मेरो क्यारेक्टर रिसाउने झगडा गर्ने भएको भएर त्यसलाई बनाएको भएर म त्यसमा चाहिँ रहनेवाला छु। तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो फेरि भद्रगोलबाट अहिले अर्को फ्लेभरमा जान साथ मान्छेले अर्कै भन्छ, यो भद्रगोलको फ्लेभर त आउनै पर्छ, कति एपिसोडसम्म आउने, अनि त्यसपछि हामीले स्तरीयता बढाउने कि नबढाउने भन्ने कुरा चाहिँ क्याप्टेनले सोच्नुहुन्छ होला भन्ने मलाई विश्वास छ। हस्त, धन्यवाद।
अब यादवजीको नि केही कुरा सुनाउनु त, म पत्रकार साथीहरूकै तर्फबाट।
अन्तिममा यादवजी र सुरेशजी, अब योभन्दा अगाडि ह्यान्डल गर्नुभएको भद्रगोललाई अनि तपाईँ अहिले कलाकारको रूपमा लाग्दै हुनुहुन्छ, शङ्कर दाइले त जिम्मा छोड्नुभयो, तपाईँहरूले नसकेकै हो कि के हो खास?
यो क्वेसन आउँछ जस्तो लागिरहेको थियो मलाई अस्ति भर्खर, किनभने हामीले इन्टरभ्यू दिएको थियौँ हजुरसँगै। धन्यवाद। यो नसकेर भन्दा पनि परिस्थिति अहिले दाइले पनि भन्नुभएको थियो, शङ्कर दाइले पनि भन्नुभएको थियो, तपाईँहरूले बाहिर एउटा चिज देख्नुहुन्छ, भित्र अर्को चिज भएको हुन्छ।
अनि कतिपय कुरा चाहिँ अलिक अब गहिरिएर खोज्ने पनि हुन्छ, पत्रकारहरूले त्यस्तो पनि गर्नुहुन्छ, कुनै कुनै चिजलाई चाहिँ ब्याक लागेको लागि के रहेछ भनेर पत्ता लगाउने कोसिस पनि गर्नुहुन्छ। तर यो कलाकारिताको क्षेत्र भने त्यति धेरै चासो दिनुहुन्न, सामान्य हामीले जे भन्यौँ त्यही कुरामा, किनभने कलाकारलाई माया, कलाकार र पत्रकारको सम्बन्ध एकदम यो प्रगाढै हुँदो रहेछ जहाँसम्म मलाई लाग्छ। अनि यो बिचमा कारणवश मैले छोडेपछि पछि शङ्कर दाइले चाहिँ बाबुहरू आउनु त सहकार्य गरौँ खेल्नुहोस् भन्दाखेरि मलाई चाहिँ के लाग्यो भन्दा कतिपय अवस्थामा इगो प्रब्लम पनि होला मान्छेलाई, होइन, डाइरेक्टर भएको मान्छे अहिले खेल्नमा त किन जाने भन्ने कुरा त्यो प्रश्न पनि होला। तर मलाई त्यस्तो लागेन, किनभने दाइ हामीभन्दा धेरै सिनियर पनि हो, सिनियर मात्रै होइन, तपाईँलाई म कलाकार हुँ भन्ने कुरा मैले कलाकारिताको धर्म बिर्सिनु हुँदैन। म डाइरेक्टर मात्रै होइन, म कलाकार पनि हुँ। एउटा कलाकारले प्रस्ताव आउँछ भने आफूलाई चित्त बुझ्दो भयो भनेदेखि हिजो मैले के गरेको थिएँ त्यो प्रोजेक्टमा, म त्यो प्रोड्युसरले मलाई के गरेको थियो, त्यहाँ जाँदा मलाई डाइरेक्टरले के व्यवहार गरेको थियो, त्यो खासै त्यसलाई प्राथमिकता दिनुपर्छ जस्तो लाग्दैन। त्यही स्वीकार गरेर म एउटा कलाकार भएको नाताले खेल्नको लागि मात्रै यहाँ अहिले आबद्ध भएको छु।
यादवजी सरापे बन्नुहुन्छ कि नै त्यसमा?
अब भद्रगोलमा अब जङ्गल सिंह थारू बनेर आइसकेको छु होइन। अब सरापे त विगतमा थियो, अब म सरापेमा त आउँदिनँ होला। जङ्गल सिंह योभन्दा अगाडि पनि मैले अब भद्रगोलमा जङ्गल सिंह नै गरेको, तर यहाँ मैले भद्रगोललाई अहिले पछिल्लो टाइम चाहिँ अलि अगाडिको हाम्रो देशसँग टाँगेको छु। कस्तो भने अलि अगाडि हाम्रो जुन अस्थिर राजनैतिक परिपाटी थियो, त्यस्तै भद्रगोल पनि एउटा हाम्रो देश नै जस्तो भयो। एउटा राम्रो चिज थियो, त्यहाँ चाहिँ एउटा जाने एउटा प्रोग्राम लिने, अनि त्यसको प्रतिपक्षी जस्तो अर्कोले गरेर नाना भाँतीका के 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 तिक्रम गरेर अर्कोले लिने, फेरि त्यो जान्छ फेरि अर्को आउँछ, त्यस्तो चलिरहेको थियो। तर अहिले पछिल्लो टाइम शङ्कर दाइले यसलाई ह्यान्डल गर्नुभएको छ। मलाई आशा छ दुई तिहाईको सरकार जत्तिकै दुई तिहाई चाहिँ शक्ति लिएर अहिले हिँडिरहनु भएको छ। आशा छ भद्रगोललाई एउटा ठाउँमा पुर्याउनु हुनेछ। दाइलाई पनि शुभकामना छ र यहाँ सम्पूर्ण उपस्थित यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद।
ओके, अब धेरै लामो पनि नगरौँ। अन्तिममा दुई महिला दिदीभाइ भनौँ है, उहाँ त्यो पछि पछि दौडिरहनु भएको रहेछ यो स्टोरी पनि कथा पनि सबै कुरा। दिव्यानीजी र रिजाजी। रिजाजी विशेष गरी कपाल चाहिँ भद्रगोलकै लागि काट्नुभयो कि योभन्दा अगाडि केही थियो त्यसको लागि?
हजुर, सबैभन्दा पहिला त यहाँ सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो नमस्कार है। अनि कपाल चाहिँ मैले यही भद्रगोलको लागि काटेको भन्दा पनि हुन्छ। सरले मलाई भन्नुभएको थियो, रिजा यस्तो यस्तो क्यारेक्टर छ, तिमीले गर्न सक्छौ, अनि गर्नु भए तिमीले यदि हेयरकट गर्न सक्यौ भने चाहिँ मैले यस्तो स्टोरी लेखेको छु पनि भन्नुभयो। अनि त्यसैको लागि नै भनेर आफ्नो हेयरकट पनि गरेको छु। अब अरू बाँकी चाहिँ अब भोलिदेखि नै हाम्रो एनपिएलमा अनलाइन हुँदैछ, अनि हजुरहरूले हेरेर के कस्तो हुन्छ त्यसको प्रतिक्रिया पनि दिनुहोला। यदि कुनै ठाउँमा मैले अझै राम्रो एक्टिङ गरेको छैन भने पनि मलाई तिमीले यो गर्दा राम्रो हुन्थ्यो भनेर भन्नुहोला, अझै सुधार्ने कोसिस गर्नेछु र यसकै लागि नै हो मैले हेयरकट गरेको चाहिँ।
हस् दिव्यानीजी, योभन्दा अगाडि पनि भद्रगोलमा त देखिरहनु भएको छ दर्शकले होइन, नयाँपन केही पाइन्छ कि तपाईँबाट? के छ?
नयाँपन भन्दा नि मेरो क्यारेक्टर सेम नै छ।
सेम नै छ। ओके, हस्, समय दिनु thank you so much. सबैलाई प्रश्न भन्दा नि पहिला काम हेरौँ होइन, ट्रेलर हेरेको छौँ। अब दाइ कहिलेबाट यो नयाँ भाग चाहिँ तपाईँको कामको?
भोलिबाट
भोलिबाटै हो। हस्, समय दिनुभयो, thank you so much सबैजना।
photo.